इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी योहो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। छिमेकी मुलुक भारतको दादागिरी साना र कम शक्तिशाली मुलुकहरूसँग मात्रै चल्दो रहेछ। आफ्ना 20 सैनिक चिनिया सेनाबाट मारिएपछि सोचिएको थियो भारतले कम्तीमा पाकिस्तानलाई जस्तै भए पनि एयर स्ट्राइक गर्ला, चीनसँग बदला लिन्छ होला, तर त्यस्तो हिम्मत भारतले गरेन। उल्टो मस्को पुगेर छिमेकमा बसेर भिडन्त गर्नु हुँदैन, मिलेर वार्ता गर्नुपर्छ भन्ने बुदामा सहमति गरेको छ। सीमा विवादमा चीनसँग लम्पसार नै परेको भारत नेपालसँग चाहिँ यस्तै मामिलामा वार्ता गर्न किन चाहन्न? चिनिया सेनाको आक्रमणका कारण भारतले आफ्ना सेना गुमाउँदै गएपछि अन्ततः भारत चीनसँग सहमति गरेर विवाद मत्थर गर्ने अवस्थामा पुगेको छ। केही समय अघि चिनिया सेनाको आक्रमणमा भारतका 20 सैनिक मारिएका थिए। त्यसपछि भारत चीनसँग बदला लिने भन्दै आवेशमा आएको थियो। केही चिनिया एप्सहरूमा पनि भारतले प्रतिबन्ध लगाएको छ। चीन विरुद्ध भारतमा निकै आक्रोश देखियो। भारतले चीनलाई स्वाद चखाउने अभिव्यक्ति पनि दियो, तर अहिले भारत चीनसँग निहुरिन बाध्य भएको छ। भारत र चीनको सीमा क्षेत्र लद्दाख स्थित वास्तविक नियन्त्रण रेखा एलसीमा जारी तनाव कम गर्न दुई देशबीच 5 बुँदे सहमति भएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्कर र चिनिया विदेश मन्त्री वाङ यी बीच बिहिबार रुसको राजधानी मस्कोमा यस्तो सहमति भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
तिब्बत चाहिँ नि उसको चीनको प्रोटेक्टोरेट नेसन थियो, एउटा भनौँ न एउटा चाहिँ नि संरक्षित राष्ट्र थियो हैन। त्यसमा चीनले चाहिँ नि त्यति बेला उसको रिजर्भिस्ट पोलिसी भयो, उसले मानेन त्यसलाई हैन। यतापट्टि जोन्सन लाइन पनि बनायो, आफ्नो किसिमले सीमा चाहिँ नि रेखाङ्कन गर्यो र उसलाई चीनलाई इन्भल्भ गराउन खोज्यो, तर चीनले मानेन, किनभने चीन पनि अर्को पावर थियो।
सहमतिपछि भारतीय विदेश मन्त्री वाङ यीले चीनलाई हेर्ने भारतीय नीतिमा कुनै परिवर्तन नभएको उल्लेख गरेका छन्। भारतले पनि चिनिया नीतिमा कुनै फेरबदल नभएको विश्वास जनाएको छ।
होइन, अहिले कस्तो भन्दाखेरि यो चाहिँ नि भर्सक शान्ति होस् भन्नुभन्दा पनि लडाइँ होस् भन्ने खालका नेचरहरू हुन्छ हैन। सानो कन्ट्री, मिडल साइज कन्ट्रीहरूलाई चाहिँ नि लडाइँ नहोस्, यसको असरहरू नपरोस् भन्ने हुन्छ। ठुला ठुला कन्ट्रीहरूलाई त किनभने उनीहरूको हतियारहरू टेस्ट हुन्छ हैन, हतियार बिक्री हुन्छ हैन, एक किसिमको माहौल अर्कै किसिमको बन्छ, अनि त्यो पावर डाइनामिक्स चेन्ज हुन्छ। त्यो पावर डाइनामिक्स चेन्ज हुँदाखेरि आफू बलियो पोजिसनमा पुग्न सकिन्छ। यो सबै खेल हो,
सहमतिका क्रममा चिनिया विदेश मन्त्रालयले दुई छिमेकी मुलुक हुनुको नाताले दुई मुलुकबीच केही मुद्दामा असहमति हुनु स्वाभाविक मानेको छ, तर यस्तो असहमतिलाई सही दृष्टिकोणसहित विश्लेषण गर्न आवश्यक रहेको चीनले स्पष्ट पारेको छ। 5 बुँदे सहमति गर्दा गर्दै चीनले भारतसँगको सम्बन्ध एकपटक फेरि महत्त्वपूर्ण मोडमा पुगेको उल्लेख गरेको छ। मस्कोमा जारी सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा आबद्ध मुलुकहरूका विदेश मन्त्रीहरूको बैठकमा भाग लिन भारत र चीनका विदेश मन्त्रीहरू अहिले रुसमा छन्।
पश्चिम बङ्गालमा इलेक्सन हुँदैछ अनि विभिन्न ठाउँमा इलेक्सन हुँदैछ। त्यो इलेक्सनलाई ध्यानमा राखेर इन्डियाले, मोदीले खास गरिकन आफू नेसनलिस्ट एउटा पोस्चर दिने र हामीले यसरी समस्याको समाधान गऱ्यौँ भनेर आफूलाई एउटा ठुलो पोस्चरमा राख्ने, त्यो आधारमा भोट ब्याङ्क कलेक्सन गर्ने स्ट्राटेजीको।
दुई विदेश मन्त्रीहरूले विभिन्न 5 बुँदामा सहमति जनाएका छन्, जसमध्ये वास्तविक नियन्त्रण रेखामा उत्पन्न हुने स्थिति तनाव कम गर्न दुवै देश तत्पर हुने भन्ने महत्त्वपूर्ण छ। हालै भएको सहमति अनुसार दुई मुलुक बीचको सम्बन्ध बढाउन दुई पक्षका नेताहरू बीच भएका सहमतिको सहारा लिइनेछ। असहमति भएमा त्यसलाई तनावको रूपमा परिवर्तन गरिने छैन। त्यस्तै गरी सीमामा बढेको तनाव दुवै मुलुकको हितमा नरहेको र दुवै देशका सेनाबीच कुराकानी जारी राख्ने सहमति भएको छ। दुई सेनाबीच उचित दूरी कायम राख्ने र तनाव कम गर्ने समझदारी पनि भएको छ। सीमामा शान्ति कायम राख्न दुई मुलुकबीच भएको सम्झौता र प्रोटोकलहरूको पालना गर्ने र तनाव बढाउने कुनै पनि कारबाही दुवै पक्षले नगर्ने बताएका छन्।
सबै राष्ट्रिय स्वार्थमा भर पर्ने कुरा हो। र चीनले आफ्नो स्वार्थ छोड्दैन, भारतले आफ्नो स्वार्थ छोड्दैन हैन। त्यसै हुनाले अब त्यसमा चाहिँ नि रसियनको रोल के हुन्छ भन्ने कुरो, रसियनको रोल अहिलेसम्म हामीले देखिरहेकै छौँ। कोल्ड वारमा कस्तो थियो फर्मर सोभियत युनियन हुँदाखेरि, अब अहिले पनि रसियनले कसरी खेलिरहेछ त्यो पनि हामीलाई थाहा छ।
भारत र चीन बीचका मुद्दाहरूमा स्पेसल रिप्रेजेन्टेटिभ मेकानिजम मार्फत वार्तालाप गरिने उल्लेख छ। सीमा मामिलामा वर्किङ मेकानिजम मार्फत कुराकानी गर्ने भनेर दुई मुलुकले सहमति गरेका छन्। गत हप्ता भारतीय रक्षा मन्त्री राजनाथ सिंह र चीनका रक्षा मन्त्री बीच पनि कुराकानी भएको थियो। सोही वार्तापछि दुई मुलुकका विदेश मन्त्रीहरू बीच वार्ता हुने भनिएको थियो। जसअनुसार बिहिबार साँझ 8 बजे करिब 3 घण्टा वार्तालाप भएको थियो। भारतले चीनसँग राजनीतिक स्तर र सीमामा सैन्य स्तर दुवैतिरबाट कुराकानी गरिरहेको छ। दुई मुलुकका सैन्य अधिकारीहरूबीच पटक पटक वार्ता र छलफल भइसकेको छ, तर सीमामा तनाव कम हुने गरी कुनै ठोस निष्कर्ष निस्कन सकेको छैन। भारत र चीन सीमामा एक अर्कालाई उत्तेजित बनाउने काम भइरहेको भनेर दुवै मुलुकले आरोप प्रत्यारोप गरिरहेका छन्। हालै भारतीय पक्षले वास्तविक नियन्त्रण रेखामा 25 चिनिया सैनिक धारिला हतियार सहित तैनात भएको तस्बिर सार्वजनिक गरेको थियो। भारतलाई बङ्गलादेशले पनि गन्दैन। बङ्गलादेशसँगको टकरावको चर्को मूल्य चुकाउनु पर्ने देखेर हुन सक्छ भारतले सीमा समस्या समाधान गर्यो। चीनले त आफ्नो धेरैजसो छिमेकीहरूलाई जमिन फिर्ता दिएर साटासाट गरेर भए पनि सीमा विवाद सल्टायो। झिना मसिना कुरामा अल्झिएर समृद्धिको यात्रामा अवरोध गर्न चाहँदैन थियो चीन। फलस्वरूप अहिले चीन विश्वको शक्तिशाली मुलुकको रूपमा उदाउने प्रयास गरिरहेको छ। यता भारत नेपाल जस्ता साना मुलुकहरूको भूभाग पनि कब्जा गरेर ठूलो ज्यानको मुलुक बन्ने यात्रामा अगाडि बढेको छ। थप प्रसङ्गसहित आउँछौँ ब्रेकपछि। जब जब चीनसँग भारतको आम्ने सामने हुन्छ, क्षति भारतले नै बेहोर्दै आएको छ। नेपालतिरको सीमा भारतीय एसएसबीले विभिन्न खाले ज्यादती गर्छ, जसको मूल्य भारतले तिर्नु पर्दैन। सायद त्यस्तै सोचले हुन सक्छ चीनतिर भारतले छुन मात्रै खोज्दा पनि चीन आक्रामक भएर प्रस्तुत हुन्छ। विश्व शक्तिका रूपमा चिनिएका दुवै छिमेकी बीच कटुतापूर्ण सम्बन्ध हुँदा त्यसले हामीलाई केही लाभ भने दिने होइन, तर चीन र भारतको सम्बन्ध तिक्तता अनि क्षतिको विवरण हेर्दा चीनका अगाडि भारत निरीह जस्तो देखिँदै आएको छ। जति जति चीन र भारत आम्ने सामने भए भारतको हातमा पराजय नै हात लाग्दै आएको छ। सन् 1962 को सिनो इन्डिया युद्धमा भारतका 4897 सैनिक चीनद्वारा मारिए। 3968लाई चीनले बन्दी बनाएर राख्यो। भारतको लज्जास्पद पराजय भएको सो युद्धमा चीनले आफ्ना 722 सैनिक गुमायो। 1600 भन्दा बढी केही घाइते भए। चीनले भारतको 38,000 वर्ग किलोमिटर जमिन कब्जा गरेको आरोप भारतले लगाएको छ। भारत र चीन बीच 3 दशकदेखि सीमा विवाद छ। यो सीमा विवाद वास्तविक हो वा भारतले निहु खोजेको मात्रै हो भन्ने स्पष्ट चाहिँ छैन, किनभने भारत जे जसरी हुन्छ छिमेकीको जमिनमा रियाल चुहाइ हाल्ने स्वभाव भएको देश छ। भारतले नेपालकै 372 वर्ग किलोमिटरमा सेना राखेर कब्जा गरिरहेको छ। पाकिस्तानसँग उसैको सधैँको दुश्मनी छ। श्रीलङ्कामा लिट्टे जन्माएर त्यो देश विखण्डन नै गराउने चालबाजी भारतले गरेको थियो भन्ने पनि गरिन्छ। अनि उत्तरतिरको चीनसँग पनि उसको कटुतापूर्ण सम्बन्ध छ।
पावर टसल अहिलेसम्म पनि यो अक्साई चीनमा भनौँ अथवा चाहिँ नि कश्मीर अथवा लद्दाख त्यतापट्टि गएर यतापट्टि चाहिँ नि यो अरुणाचल प्रदेश, त्यो इलाकामा अहिलेसम्म पनि भारत र चीनको बिचमा छ।
1962मा भारतले भोगेको पराजयको स्वाद सम्झाउने गरी चिनिया सेनाले भारतका 20 सैनिकको हत्या गरिदिए। धारिला हतियार प्रहारबाट भारतीय सेनाहरू मारिएपछि चीनसँग भारतले बदला लिने अपेक्षा पनि गरिएको थियो। तर त्यस्तो बदला लिने वा पाकिस्तानको निर्जन जङ्गलमा गरिएको जस्तोसुकै प्रकारको एयर स्ट्राइक चीनमाथि पनि भारतले गर्ला कि भन्ने सोचिएको थियो। तर भारतको केही जोर चलेन। आफ्ना 20 सैनिकलाई वीर शहीद घोषणा गर्ने बाहेक भारतले आफ्नो विशाल सेनालाई चीन विरुद्ध कुनै कारबाहीको आदेश दिन सकेन। तर चीनमा निर्मित धेरै एप्सहरूलाई भारतले आफ्नो देशमा प्रतिबन्ध लगायो। चीनले सामरिक हमला गर्दा भारतले चीनमाथि आर्थिक हमला गर्ने रणनीति लिएपछि भारतले पुच्छर लुकाएको अर्थमा टिक्का टिप्पणी पनि भयो।
प्रादेशिक र अन्तर्राष्ट्रिय लेभलमा उनीहरू दुईटा चाहिँ नि शक्ति सम्पन्न राष्ट्र हुन् हैन, र उनीहरूको चाहिँ नि के भन्दाखेरि तनाव भइरहेको अवस्थामा अलिकति अन्तर्राष्ट्रिय स्तरमै बढी त्यसको चासो रहन्छ र धेरैलाई असर पर्ने भएको हुनाले पनि त्यो विषयले चाहिँ नि बढी महत्त्व पाएको जस्तो लाग्छ मलाई।
चीनले एकपछि अर्को झड्का भारतलाई दिइरहेको छ, तर यी दुई देशबीच संवाद पनि चलिरहेको छ। सीमा विवादका सम्बन्धमा वार्ता पनि भइरहेको छ। सैन्य स्तरदेखि राजनैतिक स्तरमा पनि यस्तो कुराकानी भइरहेको छ।
अहिलेको लडाइँहरू चाहिँ नि के भन्दाखेरि यतापट्टि डायलग पनि हुने, कुराकानी पनि भइरहने, तर लडाइँ पनि भइरहने, त्यो किसिमको वातावरण भइरहन्छ।
अब यसलाई यो कसरी टुङ्गिन्छ भन्ने कुरो चाहिँ नि के भन्दाखेरि हामीले पनि यसै भन्न सक्दैनौँ।
तर नेपालको सीमा मिचेर भारतले वर्षौंदेखि कब्जा गरेको छ। पहिलो पटक नेपालले सो अतिक्रमित भूमिलाई नेपालभित्र राखेर नक्सा जारी गर्यो। यसपछि नेपालले पटक पटक भारतसँग वार्ताको प्रयास गरेको छ। भारतले भने कुनै प्रतिक्रिया नदिई बसिरहेको छ। आफ्ना धेरै सैनिक मारिँदा पनि बलियो चीनसँग लत्रक्क परेर वार्ता गर्न जाने भारत आखिर नेपालसँग चाहिँ किन वार्ता गर्न चाहँदैन?
यसलाई चाहिँ नि राजनैतिक तहमा अलि बढी महत्त्व दिएको नपाएको हुनाले उसले पहिला पहिला, अहिले त अब नक्सा जुन किसिमले निस्क्यो होइन, र संविधानमै पनि संशोधन गरियो, अब अहिले नक्साहरू सबैतिर नेपालले बाहिर निकाल्यो। अब त्यो यो अवस्थामा अलिकति विवाद चाहिँ नि चर्केर गयो यही विषयलाई लिएर। तर यसलाई चाहिँ नि के भने भारतको नजरियाबाट हेऱ्यो भनेदेखि मेरो विचारमा भारतले त्यति प्रायोरिटी दिँदैन।
नेपालको जुन भनाइ छ, आवाज छ, हाम्रो जुन कज छ, त्यो दस्तावेजीय रूपमा नै, ऐतिहासिक रूपमा नै प्रमाणित छ। यस्तो अवस्थामा पनि भारतले हाम्रो तथ्य र प्रमाणलाई पनि अलिकति पनि मान्यता नदिने, त्यसप्रति अलिकति पनि रिस्पोन्सिभ नहुने कुरा चाहिँ किन देखिन्छ भने उनले नेपालको राजनीतिक र राजनीतिक नेताहरूको जुन अवस्था, हैसियत र उहाँहरूको जुन पोटेन्सियल देखेको छ, त्यो कारणले भारतले टेरपुछर लगाएको छैन।
तीनतिरबाट नेपाल भारतबाट घेरिएको छ। उत्तरमा चीन छ। चीनसँग नेपालको सीमा विवाद छैन। चीनले त आफ्ना छिमेकीहरू बर्मा, भियतनाम, मंगोलियालाई जमिन फिर्ता नै दिएको छ। सधैँ सधैँको विवाद हल गरेर चीन समृद्धिको यात्रामा निस्कियो। तर भारत विशाल भूगोलको मालिक भएर पनि ससाना देशको भूमि सैन्य शक्तिको आडमा कब्जा गर्दै आएको छ। आखिर यस्तो किन?
हाम्रो कमजोरी उसले थाहा पाइसकेका हुनाले र यिनीहरू बोल्दै गर्छन्, काग कराउँदो छ पिना सुक्दो छ, हामी आफ्नो किसिमले गर्ने हो भन्ने त्यो किसिमको सोच भारतले लिएको जस्तो देखिन्छ पहिले नैदेखि। ब्रिटिस इस्ट इन्डिया कम्पनीको पालादेखि अहिलेसम्म त्यो रवैया चाहिँ नि चेन्ज भएको जस्तो मलाई लाग्दैन।
भारतले त्यहाँ आफ्नो सेना राखेको छ र उसको ठुलो सैन्य अखडा त्यहाँ सृजना गरेको छ। उसलाई सजिलै त्यहाँबाट हट्नको लागि ऊ तयार छैन। तर उसलाई तयार बनाउने काम त डिप्लोमेटिक आधारमा, इन्टरनेसनल लका आधारमा गर्नु पऱ्यो नि। त्यो त नेपालको जिम्मेवारी हो नि। नेपालले किन संयुक्त राष्ट्रसङ्घमा यो कुरो उठाइराखेको छैन, किन सुरक्षा परिषदमा उठाइराखेको छैन? मैले सुरुका दिनदेखि यही कुरा भनिरहेको छु, नेपालले भारतसँग नेगोसिएसन गर्नु मात्रै पर्याप्त छैन। नेपालले यो इस्युलाई संयुक्त राष्ट्रसङ्घमा उठाउनु पर्दछ, सुरक्षा परिषदमा उठाउनु पर्दछ, जनरल एसेम्ब्लीमा उठाउनु पर्दछ।
छिमेकीहरूमाथि सधैँ वक्र दृष्टि राख्ने भारत बलियाका अगाडि त झुक्दा नै रहेछ भन्ने स्पष्ट देखिएको छ। भारतको कुनै कुभलो नचिताउने मुलुकहरूको सीमा मिच्न आइपुग्ने भारत चीनसँग भने बाध्य भएर वार्ता गर्न मस्को पुगेको छ। चीनसँगको जस्तै वार्ता भारतले नेपालसँग पनि गर्नुपर्छ। छिमेकी पिर्ने नीतिबाट भारत आकारमा त ठुलो हुन सक्ला, तर समृद्धि भन्ने र शक्तिशाली हुने भन्ने चाहिँ सम्भव छैन। आकार बढाउँदैमा देश शक्तिशाली हुने भए आजको दिनमा सबैभन्दा शक्तिशाली रुस हुनुपर्ने हो। अझै सोभियत सङ्घ त विघटन नै हुनु नपर्ने थियो। आकारमा सानो भए पनि इजरायल, जापान, दक्षिण कोरिया र युरोपकै धेरै देशहरूले विश्वमा राम्रो प्रभाव जमाउन सक्थ्यो। भारतको गलत विदेश नीतिको शास्ति छिमेकीले खेप्नु परिरहेको छ। दर्शकवृन्द, आउनेछौँ ब्रेकपछि। नेपालको आर्थिक विकासका लागि यो मुलुकले यति रकम दियो, त्यो मुलुकले उति रकम दियो भन्ने खबर हामी सुन्ने गर्छौँ। कुनै देशले सडक बनाइदिएको कुरा, कुनै देशले पुल बनाइदिएको कुरा, विद्यालय भवन आदि इत्यादि बनाइदिएको चर्चा पनि प्रशस्तै हामीले सुन्ने गर्छौँ। छिमेकी मुलुक भारतले त विभिन्न अवसरमा नेपाललाई ठुलो सहयोग गरेको भनेर राम्रै हल्लीखल्ली हुन्छ। हल्ला हुनु एउटा कुरा हो, वास्तविकता बिल्कुल फरक छ। भारत वा चीनले नेपालबाट कति लिन्छ र कति दिन्छ भन्ने हिसाब गरियो भने थाहा हुन्छ हामी कति नोक्सानीमा छौँ भन्ने कुरा।
भारत भन्दा नेपाल 22 गुणा सानो छ। आर्थिक र सामरिक हिसाबले पनि नेपाल भारतको तुलनामा आउन सक्दैन। तर नेपाल सानो भए पनि भारतका लागि मालामाल गराउने मुलुक हो। भारतले दुनियाँभरबाट रेमिटेन्स बटुल्छ। भारतका लागि विश्वका 10 मालदार देशहरूमा नेपाल पनि एक हो। वैदेशिक व्यापारमा भारतले सबैभन्दा बढी व्यापार गर्ने मुलुकहरूमध्ये नेपाल 9 स्थानमा पर्छ। सबैभन्दा बढी व्यापार घाटा नेपालको भारतसँगै छ। 16 खर्बको बजेट भएको नेपालले 9-10 खर्ब त भारतलाई नै बुझाउनु पर्छ। 3 खर्ब रेमिटेन्स पनि भारतले नै लैजान्छ। यो अर्थमा भारतका लागि नेपाल अति नै महत्त्वको देश हो। नेपालबाट भारतले जति फाइदा दुनियाँभरका कुनै पनि मुलुकले उठाएका छैनन्।
भर्खरै मात्रै अहिलेका भारतीय परराष्ट्र मन्त्रीको एउटा किताब आएको छ, यही 2020 को अगस्तमा उनले एउटा किताब निकालेका छन्। उनले त्यसमा क्लियरली के स्वीकारेका छन् भने यो 50औँ वर्षदेखि भारतले जुन विदेश नीति अपनाइराखेको छ त्यसलाई सिरियसली रिथिङ्क गर्नुपर्छ भनेर उनले भनेका छन्। वास्तवमै भारतले नेपालप्रतिको र साउथ एसियन कन्ट्रिजहरूप्रतिको आफ्नो छिमेकीप्रतिको जुन विदेश नीति अपनाएको छ त्यसमा रिथिङ्क नगर्ने हो भने यसले क्षणिक रूपमा नेपाललाई असर पर्ला, तर लङ टर्ममा यसको असर चाहिँ भारतलाई नै पर्छ।
यति भएर पनि नेपालसँग भारत सधैँ रिसाउँछ। 10 खर्ब कुम्ल्याएर 5-10 अर्ब सहयोग गरेर नेपालको विकासमा भारतले साथ सधैँ दिइरहेको छ भन्ने भ्रामक सन्देश फैल्याउने काम गर्छ। भारतको यस्तो भ्रामक कामको प्रचार प्रसार गर्ने व्यक्ति र संस्थाहरू नेपालमा कैयन छन्।
उनीहरूले के भन्छन् भन्दाखेरि हामीलाई एड दिन्छन्, सहयोग गर्छन् इत्यादि भन्छन्। त्यो होइन आजकलको जमानामा। त्यसो चाइना र जापान त सबभन्दा राम्रो साथी हुनुपर्ने नि। जापानले चाइना बनाइदिएकै जापानले हो नि त।
भारतका लागि जताबाट पनि नेपाल एक फाइदाको देश हो। भारतले नेपालमा केही गुमाउँदैन। नेपालबाट एकोहोरो फाइदा उठाउने देश भारत नै हो। त्यही हुँदा पनि भारतले नेपालको 372 वर्ग किलोमिटर भूभाग कब्जा गरेको छ। अन्य धेरै ठाउँका सीमामा भारतले किचलो झिक्दै आएको छ।
अब नेपाललाई त्यो स्तरमा राख्दैन भारतले, नराखेको यो स्पष्ट देखिन्छ। किन भन्दाखेरि नेपालसँगको हाम्रो सीमा विवाद चाहिँ नि धेरै पुरानो हो र धेरै पहिलेदेखि चाहिँ नि के भन्दाखेरि कुरा निस्किन्छ र त्यसै हराउँछ।
नेपालसँग भारतले वर्षौंदेखि असमान सन्धि सम्झौता लादेको छ, जसको पुनरावलोकन गर्नुपर्छ भन्दा पनि भारत सधैँ आलटाल गर्दै आएको छ। भूकम्पले थलिँदा 5 महिनाको नाकाबन्दी गर्ने मुलुक पनि भारत नै हो। भुटानका शरणार्थी नेपालमा ल्याएर थोपरी दिने पनि भारत नै हो। नेपाललाई शान्ति क्षेत्र हुनबाट रोक्ने पनि भारत नै हो। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य हुनबाट रोक्ने असफल प्रयास पनि भारतले नै गरेको थियो। यति मात्र होइन, नेपालका तत्कालीन आतंकवादीका नायकहरूलाई भारतले नै आश्रय दिने र सहयोग पुर्याउने काम पनि गर्यो। नेपालमा विषादी मिसाएको तरकारी पठाउने भारतले नेपाली चिया, अदुवा, अलैँची, अम्लिसो जस्ता कृषि उपज निर्यातमा सधैँ दुःख दिने गरेको छ। नेपालसँग असमान सन्धि सम्झौता, आर्थिक लाभ, थिचोमिचो, सीमा अतिक्रमण मात्रै होइन, भारतले नेपालको राजनीतिमा समेत बेला बखत हस्तक्षेप गर्दै आएको छ।
भारतमा हामी निर्भर पनि छौँ, तर धेरै हस्तक्षेप पनि गर्छ। हाम्रो आन्तरिक राजनीतिदेखि लिएर हामीलाई परराष्ट्र मामलामा इन्डिपेन्डेन्ट भएर बोल्न पनि दिएको थिएन पहिला है।
संविधान जारी हुने मिति संसदले पास गरिसकेपछि पनि संविधान जारी नगर्नु भनेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना दूत नेपाल पठाएका थिए। भारतको अनुचित माग पूरा नगर्दा मधेस केन्द्रित राजनीतिक दललाई हातमा नचाएर नाकाबन्दीको चक्रव्यूह रचना गरिएको थियो। त्यो नाकाबन्दीले नेपालमा 15% गरिब थपिएको अनुमान गरियो। धेरै मानिसको ज्यान पनि गयो। त्यति भएर पनि नेपालमा भारतबारे कहिले अति रञ्जनापूर्ण, कहिले निरपेक्ष नकारात्मक भएर टीका टिप्पणी हुने गर्छ।
कसैले गरिदिएर, कसैले केही बनाइदिएर मुलुक बन्दैन। मुलुक बनाउने स्वयंले हो। विदेशी सहयोगले विदेश बनाउने कुरा, एनजिओले गरिबी घटाउने कुरा सबका सब देखाउनका लागि हुन्, हावादारी हुन्, छिमेकी हुन् वा मित्र राष्ट्रहरू हुन्। सबैले आफ्नो स्वार्थ हेर्छन्। आफ्नो फाइदा हुँदा उनीहरूको कान ठाडो हुन्छ। फाइदा नहुने अवस्था भयो भने कसैले हामीलाई फर्केर पनि हेर्दैन। रोटीबेटीको सम्बन्ध, प्रगाढ मित्रता, ऐतिहासिक सम्बन्ध जस्ता शब्दजालहरू आर्टिकल लेख मात्रैमा काम लाग्दछ। व्यवहारमा यसको कुनै अर्थ छैन। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।